नमस्ते साथीहरू, देख्न सक्नुहुन्छ हामी तयारी भइरहेको छौँ रामबोले काली मन्दिर जानको लागि, किनभने हाम्रो कान्छी छोरीको भाकल रहेको छ। त्यो भाकल पुरा गर्नको लागि हामी चाहिँ जाँदैछौँ। गाडीको हामीले प्रतीक्षा गर्दैछौँ। बिहान 6 बजेको छ।
नानु जाने है ल ओके।
ओके, हामी बिहानको बेला रहेको छ, हामी सबैजना रेडी भएका छौँ। अब गाडीको प्रतीक्षामा छौँ हामी चाहिँ। र त्यस्तै गरिकन यहाँ देख्न सक्नुहुन्छ हामी तयारीको साथमा सबैजना छौँ यहाँ। ओके, सबै तयारी भइसकेको छ, अब जाने काम मात्रै बाँकी छ। र केही क्षणपछि यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ गाडी पनि। अब गाडी आइसकेको छ। हामी सबैजना अब चाहिँ गाडीमा चढेर रामबोलेतिर लाग्छौँ होइन, काली माताको मन्दिरमा।
त्यही गाडी हो।
ओके, भाकल पुरा गर्न देख्न सक्नुहुन्छ एकदम नजिक आइसकेको छ है, ब्याक गर्दैछ। र बिहान बिहानको बेला रहेको छ, हामी छिट्टै गएर चाहिँ सबै कामहरू पुरा गर्नेछौँ साथीहरू। ओके, आइसक्यो आइसक्यो है, आइसक्यो आइसक्यो। अब हामी जाँदैछौँ साथीहरू गन्तव्यतिर, देख्न सक्नुहुन्छ।
के भन्नुभयो? झोलामा छ है त्यो किट चाहिँ लाने। यो प्लास्टिकमा प्याकिङ।
कस्तो राम्रो बिल्डिङ बनेको रहेछ त उता त।
आउनु नै भयो।
कहाँ बिल्डिङ बनेछ?
सन्चै छु अहिलेसम्म, अब चाहिँ के हुन्छ थाहा छैन।
मैले अलिकति वेट।
करिब करिब 1 घन्टाको यात्रा पश्चात हामी चाहिँ रामबोलेमा पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ गाडीहरूको भिड रहेको छ, बोलेरोहरूको भिड रहेको छ। आज पूर्णिमाको दिन रहेको छ र धेरैजना मानिसहरू आफ्नो भाकल पुरा गर्नको लागि यो ठाउँमा आउने गरेका हुन्छन्। धेरै नै फेमस रहेको छ यो ठाउँ र धेरै ठुलो आस्थाको एउटा प्रतीक हो यो क्षेत्रमा। ओके,
के छ, आइपुग्यो है। दुईटा त्रिशूल, फुल त्रिशूल। आइपुगेको?
हजुर, आइसकेको।
आइपुगेको? रामबोले है मन्दिरमा कति भिड छ, गाडी नै गाडी छ है। ल
खुल्ला पैसा साट्नु पाएको।
अब हामी सबैजना बिस्तारै बिस्तारै मन्दिरतिर लाग्दैछौँ र मन्दिर जाँदाखेरि बाटोमा देख्न सक्नुहुन्छ वरिपरि साना साना पसलहरू रहेको छ, या सुन्तला रहेको छ र पूजाका सामग्रीहरू है यहाँ रहेका छन्। एरिना छोरी, कान्छी छोरी भाकलको लागि हामी जाँदैछौँ, कान्छी छोरीको भाकल पुरा गर्न। ओके, आज पुरा हुन्छ, पूर्णिमाको दिन रहेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ वरिपरि पसलहरू रहेको छ। हामी मन्दिरतिर लाग्दैछौँ र 3 चोटि हामीले मन्दिरको वरिपरि घुम्नु पर्नेछ साथीहरू, यस्तै नियम रहेको छ। देख्न सक्नुहुन्छ पसलहरू वरिपरि रहेको छ है, सुन्तला फलफुलहरू पनि रहेका छन्, पूजाका सामग्रीहरू, सामानहरू। ओके,
छर्नु छर्नु फुल। ए
होइन।
ल पारस फुल छर्का। छर्का छैन फुल छर्का न।
हाम्रो माइला आएको फेरि धकुरको कडा बच्छ।
नानु नानु यता नानु। एडिना के हो पाठो बोकेको?
परेवा यहाँ छ है। भारस ठिक छ?
ठिक छ
ए यता।
अब हामी मन्दिरको भित्र छिर्न गइरहेका छौँ। यो भर्याङ रहेको छ। यो भर्याङमा हामीले उकेलेर चाहिँ मन्दिरभित्र जानुपर्ने हुन्छ। हामी सबैजना जाँदैछौँ है। देख्न सक्नुहुन्छ मन्दिरभित्र हामी आइपुगेका छौँ र मन्दिरभित्रको दृश्य यस्तो प्रकारको रहेको छ। हामी अब पूजाको तयारीमा लागेको छौँ, पूजा गर्नेतिर है। र अरू के के गर्नुपर्छ, धेरै कुराहरू गर्नुपर्छ। र डोरी रहेको छ साथीहरू, फुल त्यसमा बाँधिएको छ र यो चारैतिर मन्दिरको वरिपरि घुमाएर राख्नुपर्ने हुन्छ। यो मलाई पनि थाहा भएन के भन्छ यसलाई है। तर डोरीमा फुलहरू राखेर यो मन्दिरको चारैतिर झुन्ड्याउनु पर्ने हुन्छ। ओके, त्यो पनि हामी गरिरहेका छौँ। र मन्दिरमा पूजा कसरी गर्ने, परेवा पनि उडाउनु पर्नेछ। हामीले एक जोर परेवा लिएर आएका छौँ र त्यो परेवालाई हामीले उडाउनु पर्ने हुन्छ साथीहरू। त्यो पनि हामीले गर्छौँ। मन्दिरको भित्रको दृश्य यस्तो रहेको छ, देख्न सक्नुहुन्छ है। इन्जोय गर्दै जानु साथीहरू।
आला मुदा राख्नु भन्छ।
डोरी।
ए माथि माथि भन्छ।
भिडियो
त भोलि अहिले त ब्लग पो हानिन्छ कि।
तपाईँले अनि उ गर्नु भएन
के
ऊ सबै सिन्दुर सबै बालेको।
छोरी यता हेर त, यता मम्मी मम्मी यता ऊ हो। एडिना परेवा समातेको हो, परेवा यतापट्टि आऊ। परेवा समातेको हो, यहाँ छ। ओके पर्छ है परेवा उडाउने एकछिन हो। ल
यसलाई उ गरेको त पर्सेको छैन नि यसलाई। पर्यो घरमा त पर्सेको यहाँ छैन।
पर्थ्यो भनेर मैले त्यहाँ उसलाई
परेवा पर्छ है।
पक्नु पास, फेरि गर्नु एकचोटि।
परमेश्वर दुःख मन नगरिकन
भयो।
छोडिदिनु ल भान्दी। अब छोडिदिनु ल। दिदीलाई छोडिदिनु ल, छोडिदिनु छोड्दा हुन्छ।
यता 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 घुम, यता। ल यता घुमा। उडाउनु उडाउनु, फाल्देऊ न, फाल्देऊ। माथि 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 यसै गर्नु नि। परेवा छ है, उता गयो, परेवा छ खुट्टामा।
यो घुम्ती उडाइदिनु न।
नानु हेलो नानु, नानु के छ? सन्चै हो? वाह वाह, सक्यो सबै चिज सक्यो। परेवा पनि उडाइयो है, अब पूजासुजा पनि गरियो।
फेरि एकखेप घुमेर नानीले
हजुर हो। के मन्दिर रे?
कालीमाई रामबोले।
काली माई रामबोले, रामबोले। ठाउँको नाम चाहिँ के गरेको? खिचेको हो।
फोटो खिचेको
ब्यालुन कति रुपियाँ हो? कति रुपियाँ हो ब्यालुनको? ए कति रुपियाँ हो? कति रुपियाँ? 50। ए नानुको ब्यालुन, ऊ ब्यालुन। ए तिमी खेल, तिमी। नानले खेल्दैन है, नान नखेल्ने, तिमी नखेल्ने, नखेल्ने। तिमी खेल। ऊ बसिरहेछ आरामले।
साथीहरू देख्न सक्नुहुन्छ हामीले उडाएको परेवा माथि आइसकेको छ। एउटा व्हाइट थियो र एउटा ब्ल्याक अलि है त्यस्तो प्रकारको छ। देख्न सक्नुहुन्छ माथि परेवाहरू बसिरहेका छन् हैन। धेरैजनाले उडाउनुहुन्छ परेवा, यहाँ बस्छन् यो मन्दिरमा। अब हामीले उडाएको परेवा पनि यही मन्दिरमा अब बस्नेछन् साथीहरू, सधैँको लागि दाना खाँदै मन्दिरमा बस्दै है। ओके, अब लास्टमा साथीहरू भोक लागिसक्यो, त्यस कारणले गर्दाखेरि होटल खोज्दै हिँडेँ। यहाँ चना पाइन्छ, गेडागुडी पाइन्छ र अन्डा पनि पाइन्छ, थुक्पा के के हो यो पाइन्छ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ म गेडागुडी मैले सिलेक्ट गरेँ, गेडागुडी र त्यस्तै गरिकन यहाँ चाहिँ गेडागुडी मस्तले खाँदैछु। बिहानदेखि हामीले केही खाएका थिएनौँ है। अब सबै पूजाआजा सकिसकेपछि, परेवा उडाउने काम सकिसकेपछि, सबै सकिसकेपछि अन्तमा हामीले नास्ता खाएका छौँ यहाँ होटलमा। ओके,
खाऊ खाऊ, अन्डा खाऊ, अन्डा खाऊ खाऊ।
पिरो छ, पिरो नखाऊ नखाऊ।
ओके साथीहरू, यहाँ चाहिँ पूजाआजा सबै सकिसक्यो, परेवा उडाउने काम पनि सकिसक्यो। मेरो कान्छी छोरी एरिना सिंहको भाकल थियो, भाकल पुरा भयो आज मन्दिरमा। देख्न सक्नुहुन्छ यो चाहिँ रामबोले ठाउँ रहेको छ, डाँडामा मन्दिर रहेको छ यो। र यो चाहिँ काली माई मन्दिर हो, काली माता को मन्दिर हो हैन। धेरै फेमस रहेको छ यो ठाउँमा, देख्न सक्नुहुन्छ। एकदमै यो चाहिँ डाँडामा छ पहाडको, देख्न सक्नुहुन्छ है। चारैतिर घुमाएर देखाउन गएको छु। सो एकदमै डाँडामा छ। अब सकिसक्यो सबै काम, हामी अब यहाँबाट घरतिर लाग्छौँ। पक्कै पनि गाडी आएको छ कि छैन, गाडी आएको होला सायद। बाई। आइपुग्यो। नानु नानु ए ओए आइपुग्यो। एडिना आइपुग्यो। ल नानु नानु ए उ ए यता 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 ओहो ल।
अब हामीले फर्किसकेका छौँ, देख्न सक्नुहुन्छ। अब हामी आफ्नो गाउँतिर लाग्दैछौँ, घरतिर लाग्दैछौँ है। हामी आइसकेका छौँ, गाडी पनि फिर्ता हुँदैछ। Bye bye. Okay, सबैजना अब हामी एक भएर यहाँ चाहिँ अब घर फर्किँदैछौँ साथीहरू। झन्डै कान्छी छोरीको भाकल एक वर्षपछि लगभग पुरा भयो। आज कान्छी छोरीको भाकल पुरा भयो, आनन्द आयो र धेरै रमाइलो लाग्यो। र कान्छी छोरी एकदमै ठिक छन् अहिले। ओके, सबै कुरा ठिकठाक चलिरहेको छ र हामी अब भर्याङबाट ओर्लिँदैछौँ। हाम्रो गाउँ जानको लागि भर्याङबाट ओर्लिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ कस्तो सुन्दर छ, कस्तो रमाइलो ठाउँ, शान्त ठाउँ, हरियाली ठाउँ। हामी आइपुगेको छौँ। नानु नानु बाई बाई भन सबै अङ्कलहरूलाई है। Bye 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 bye.